समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अली मियाँ लोकवाङ्मय प्रतिष्ठानको आयोजनामा आगामी चैत 13 गतेदेखि 19 गतेसम्म लोककवि अली मियाँ स्मृति सेभेन ए साइड कप फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। मुस्लिम युवा क्लब पोखरा 13 को संयोजनमा हुने उक्त प्रतियोगिता माछापोखरी खेल मैदानमा आयोजना हुने पोखरामा सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। प्रतियोगिताका संयोजक अफजल हसेन मियाले प्रतियोगिताको तयारी सुरु गरिएको जानकारी दिँदै 40देखि 45 टिमको सहभागिता हुने उल्लेख गर्नुभयो। यस्तै प्रतियोगिता सम्पन्न गर्न 6,30,000 खर्च लाग्ने आयोजकको अनुमान छ। प्रतियोगितामा सहभागी हुनका लागि 5,000 शुल्क लाग्ने अली मियाँ लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मियाले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुने टिमलाई 1,25,000, दोस्रो हुने टिमलाई 70,000 सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिने जनाइएको छ।
नमस्ते, म लोककवि अली मियाँको नाति, नेपाल मुस्लिम युवा समितिको अध्यक्ष पनि र म वाङ्मय प्रतिष्ठानको सदस्य पनि हजुर।
जस्तो यो चैत 13 गतेदेखि 19 गतेसम्म सेभेन ए साइड फुटबल आयोजना गर्नुभएको छ होइन, तयारी कस्तो छ?
हजुर, यसको तयारी लगभग लगभग हामी एकदमै अगाडि नै बढिसकेका छौँ होइन। अब यसमा हाम्रो यो साथीहरूले पनि हामीलाई जस आयोजक भनेर हाम्रो साथीहरूलाई पनि हामीलाई चाहिँ साथीभाइहरूले पनि हामीलाई धेरैले सपोर्ट गरिराख्नुपर्छ होइन। र लगभग लगभग हामी चाहिँ धेरै अगाडि नै आइसकेका छौँ।
कति टिम जति सहभागी होलान्?
यसमा 40देखि 45 हजुर।
कहाँ हो यो हुने?
यो सङ्गम टोल माछापोखरी ग्राउन्ड माछा मियापाटनमै पर्छ हजुर।
खर्च जति कसरी जुटाउने अनुमान गर्नुभएको छ?
यसको खर्च कुल लागत चाहिँ यसको खर्च चाहिँ 6,30,000 जति हुन्छ हजुर। यसमा आर्थिक चाहिँ 9देखि 10सम्म पनि हुन सक्ने अनुमान गरेका छौँ हजुर।
अनि पुरस्कारहरूको व्यवस्था?
पुरस्कारको व्यवस्था चाहिँ हामीलाई चाहिँ यो फर्स्ट प्राइज चाहिँ दिपक तिमिल्सिना जानकी एग्रोगेट उहाँले चाहिँ दिने, उहाँले चाहिँ जानकारी गराउनुभएको छ। र हामीले चाहिँ अरू संस्थाहरूसँग हामीले चाहिँ एउटा चाहिँ स्पोन्सर
हेलो हेलो, हजुर,
माग्ने जुन तरिकाले मागेर त्यो चाहिँ यसलाई चाहिँ यो उसलाई फुटबल उसलाई चाहिँ अगाडि बढाउनको लागि
हजुर, म एउटा एकैछिन, हजुर, म एउटा कार्यक्रममा छु।
उहाँ लागि परेका छौँ हजुर।
जस्तो अली मियाँ लोकवाङ्मय प्रतिष्ठान चाहिँ एउटा खालको साहित्यिक संस्था भनेर चिनिएको थियो होइन, अहिले चाहिँ तपाईँहरूले फुटबल प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, खास किन?
यो किनभने यो
हजुर भन्नु त।
अली मियाँ वाङ्मय प्रतिष्ठान साहित्यमा पनि एकदम अगाडि भएको छ र हजुर म अली मियाँ वाङ्मय प्रतिष्ठानको एउटा सदस्य भएको नाताले मैले चाहिँ अली मियाँ वाङ्मय प्रतिष्ठानलाई पनि के कसरी अगाडि लानुपर्छ भन्ने सोच बनाएको भएर मैले चाहिँ हामीले पनि अली मियाँ वाङ्मय प्रतिष्ठानलाई चाहिँ केही सहयोग गऱ्यौँ भने अली मियाँकै नाउँमा चाहिँ एउटा फुटबल आयोजना गऱ्यौँ भने यो पनि चिनारी हुनेछ र चाहिँ त्यो कोषलाई पनि केही राहत मिल्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो फुटबल टुर्नामेन्ट सेभेन साइड सुरु गरेका हौँ।
हो, म अहिले एकैछिन बाहिर छु, म गएर फोन गर्छु है। हस् हस्, thank you.